अर्जुन, यो प्रेम भनेको चाहिँ के हो खासमा?
हजुर, प्रेम भन्ने कुरा चाहिँ
ठुलो
अहिलेको वर्तमान परिस्थितिमा महिला र पुरुष बिच त हुँदैन, प्रेम त सबैसँग हुन्छ
अँ, अँ,
होइन।
अँ,
प्रेम त माया स्नेह नै हो।
माया स्नेह भनेको जस्तै अहिले जसरी मान्छेले बुझेका छन् नि, महिला र पुरुष बिच मात्रै प्रेम हुने अथवा वयस अथवा एउटा भनौँ न यो उमेरका वयस्क उमेरका युवा युवती बिच मात्रै प्रेम हुन्छ भन्छन्, त्यो मात्रै प्रेम हो त?
त्यस्तो हुँदैन, प्रेम त सबैसँग हुन्छ नि। अब कुनै पनि जीव जनावरहरू होइन सँग पनि, अब घरमा पालेको कुकुर भयो, वस्तु भयो होइन, तिनीहरूसँग पनि नजानिदो तरिकाले प्रेम बसेको हुन्छ भनेको टाढा गएपछि गाउँघरको गाईबस्तुहरू सम्झिने हो, सम्झनामा आउँछ होइन र।
अँ, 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 अँ।
अनि प्रेम भन्ने कुरा त्यस्तै हो।
अनि अर्को कुरा, अब जस्तै त्यो प्रेम चाहिँ किन ओझेलमा पर्यो अनि युवा युवतीहरूले गर्ने प्रेमलाई मात्रै चाहिँ प्रेम भन्ने खालको भाष्य चाहिँ कसरी सिर्जना भयो त अनि?
अब यो चाहिँ त्यो चाहिँ यस्तो हुन्छ, यो सृष्टिको परिकल्पना गर्दाखेरि पनि त्यो एकअर्कामा महिला पुरुष जाति वर्ग बिच चाहिँ प्रेम हुने, उनीहरूकै चाहिँ नि सहकार्यमा चाहिँ यो सृष्टिहरू सञ्चालन हुने, नयाँ उत्पादनहरू हुने होइन।
अँ, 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 अँ,
त्यही भएर त्यो चाहिँ अलिक प्राथमिकतामा रहन्छ, त्यो चाहिँ प्राकृतिक कुरा हो।
अँ।
त्यही भएर
त्यही भएर चाहिँ त्यसलाई चाहिँ प्रेम भन्यो होइन त?
त्यो अलिक प्राथमिकता हो। प्रेम भन्ने बित्तिकै त्यतातिर बुझ्ने होइन भन्ने हुन्छ।
अँ, अँ। अनि
अनि त्यस्तो छ अहिले।
भनेपछि प्रेम भनेको त्यो भयो होइन त? अनि अब एउटा सानो फेरि कुरा, अनि यो प्रेम र साहित्यलाई एक आपसमा जोडेर हेर्दाखेरि साहित्यले चाहिँ के भन्छ प्रेमलाई?
प्रेमलाई के भन्छ साहित्य? आलो भन्छ।
ए भन्नु।
अब साहित्य भनेको चाहिँ कला हो, एउटा कलात्मक कुरा, आफ्नो जे छ विषयवस्तुहरू त्यसलाई प्रस्तुत गर्ने हो क्या।
अँ,
कसैले कविता मार्फत प्रस्तुत गर्यो, कसैले चाहिँ शब्दहरू मार्फत, अझ त्यो शब्दहरू पनि मिलाएर भनेपछि त्यसले मिठास भयो नि त होइन।
अँ, अँ,
अनि त्यो शब्दमा पनि आफ्नो स्वरहरूलाई रूपान्तरण गर्दै भन्यो भने त्यसले चाहिँ उसको ध्यान खिच्यो क्या, पाठकको ध्यान खिच्यो।
अँ,
साहित्य भनेको कलात्मक रूपमा आफ्नो भावनालाई प्रस्तुत गर्ने विषय नै हो।
अँ।
तर त्यसको चाहिँ अब फरक फरक विधा हुन्छ, कथा, नाटक होइन, निबन्ध, सबै साहित्य हो।
सबै साहित्य पऱ्यो होइन त?
त्यो चाहिँ विधा हो भनेको तिम्रो भावना चाहिँ के छ त्यसलाई कलात्मक रूपमा पाठकले पनि महसुस गर्ने गरी भन्ने हामीले बुझ्दछौँ
जस्तै साहित्य साहित्य भनिसके पछाडि चाहिँ सबै कुरा समेटियो होइन?
होइन।
जस्तै गजल भन्ने गजलकारहरू, कथा लेख्ने कथाकारहरू सबै साहित्यभित्र क्षेत्रभित्र पऱ्यो होइन त?
त्यो सबै साहित्य हो, साहित्य हो। गजलहरू चाहिँ अब नियममा बाँधिएको भन्छ कि, नियममा बाँधिएको भन्छ।
अँ,
अब अरूमा पनि विषयहरू, अब निबन्धहरूमा पनि कतिखेर उठान गर्ने, कतिखेर त्यसको विश्लेषण गर्ने, कतिखेर निष्कर्ष दिने भन्ने हो।
अँ,
तर पाठकले रुचाएको विषयहरूमा, इच्छा राखेको विषयहरूमा अनि लेखकले चाहिँ आफ्नो कुराहरू जबरजस्त लादेको हुन्छ क्या, आफ्नो दृष्टिकोण पुरा त्यहाँ हुन्छ नि त कवितामा, गजलमा।
अँ, अँ,
अनि त्यो त लेखकको दृष्टिकोण हो, पाठकले चाहिँ अनि उसको दृष्टिकोणमा आफ्नो मिलेपछि अह महसुस गर्ने कुरा हो क्या।
अँ,
तिम्रो मनमा चाहिँ मैले भनेको कुरा त फिलिङ्स हुनु पऱ्यो नि त।
अँ, पर पर।
त्यो सुनेपछि ए है, अँ है, हो है, यो पो रहेछ है भन्ने हुन्छ कि।
अँ,
त्यस्तो हुन्छ है साहित्य भन्ने चाहिँ। अब पछिल्लो समय साहित्यमा काइते गर्नेहरू धेरै जन्मेका छन्। साहित्य पनि एनजिओ आइएनजिओ जस्तो सञ्चालन भइराखेको छ होइन,
अँ, अँ।
त्यस्तो छ। त्यसरी भयो साहित्यले ठुल्ठुला क्रान्तिहरूमा अब बनाउन सफल भयो होइन।
साहित्य। अँ,
अब सबै कुरो चाहिँ बन्धनमा हुँदाखेरि, सबै कुरामा चाहिँ नि हस्तक्षेप हुँदाखेरि साहित्यको मार्फतबाट राजनीतिक कुराहरू, राजनीतिक विषयहरू पनि पहिले चाहिँ नि सङ्गठनहरू बन्ने कुराहरू होइन, त्यसरी भयो भन्ने कुराहरू छन्।
अँ, अँ। साहित्यबाट मान्छेले आफ्नो विचारहरू राख्थे, आन्दोलनहरू गर्थे।
आन्दोलनहरू हो त्यो माध्यम चाहिँ क्या। अब साहित्यलाई चाहिँ त्यस्तो प्रतिबन्ध भएन होइन।
त्यो जस्तै मैले सुनेको थिएँ क्या, राणा शासनमा पनि, राणा शासनको कालमा तपाईँको चाहिँ के अरे त्यो लक्ष्मीप्रसाद देवकोटाहरूले होइन, अरू अरूले मिलेर यो मकैको खेती नामक कि कुन कृति पनि निकालेका थिए, जसले चाहिँ राणा शासनहरूको विरुद्धमा चाहिँ नि कुराहरू लेखेको थियो। अनि लाइब्रेरीहरू स्थापना गरेको थिए होइन।
त्यो थियो। अनि
अनि त्यो लाइब्रेरी पर्व के के पनि घटेको थियो क्या।
त्यतिखेर चाहिँ त्यही थियो होला सायद, अब मान्छेले बोल्न पाउँदैन थिए अनि साहित्यहरूबाट राजा महाराजा।
त्यो कलात्मक भावनाहरू थियो क्या। जस्तो पिन्जडा भन्ने कविता चाहिँ लेखनाथ पौडेलले सायद लेखेको होला होइन।
अँ,
त्यो चाहिँ भनेको दरबारको प्रतिबन्धमा लेखिएको हो नि त होइन।
अँ, अँ,
पिन्जडा भनेर त एउटा चराको विषयमा लेख्यो, तर त्यो चरालाई चाहिँ जनताहरू हो, जनताहरू चाहिँ अहिले यस्तो बन्धनमा छन् भन्ने खालको लेखेका हुन्।
अँ,
गद्य कविताहरू चाहिँ गोपाल प्रसाद रिमालहरूले लेखेको त्यो आमा त्यो आउँछ भन्ने कविताहरू, त्यो चाहिँ क्रान्ति आउँछ भनेर त्यो खालको होइन।
अँ, अँ,
हुरी आउँदाखेरि पातहरू चाहिँ पछ्याउँदै जान्छ नि त।
अँ,
त्यसरी नै अब आन्दोलन पनि त्यही त हो, एउटाले आह्वान गर्छ, त्यो अघि अघि कुद्छ, त्यसको पछाडि पछाडि केही न केही भिडहरू हुन्छ।
तर
अनि त्यो चाहिँ हुरी बनेर आउँछ, तिमी पात बनेर पछ्याउनेछौ भन्ने भावहरूले त्यसरी क्रान्ति आउँछ, त्यो चाहिँ सफल छ भनेर लेखकहरूले चाहिँ उहिले लेखिसकेका थिए क्या, त्यो 7 सालको क्रान्ति हुनुभन्दा अगाडि नै।
त्यही त्यही त। अनि अहिले अब आन्दोलनहरू गर्दाखेरि रचनात्मक आन्दोलन गर्नुपर्छ होइन, व्यङ्ग्यात्मक खालको आन्दोलन गर्नुपर्छ। यो चाहिँ नि के अरे विध्वंस मचाउने खालको, उतन्डा मचाउने खालको गर्नु हुँदैन भन्छ नि। त्यो पहिलाकै कुराहरूलाई स्मरण गरेर होला है। हुन्छ नि त। जस्तै अब जस्तै अहिले पनि त साहित्यबाट गजलबाट चाहिँ नि के अरे कति कुराहरूले व्यक्तिहरूले मान्छेहरूले त्यहाँ लेखिरह भनिरहेको हुन्छ नि त, यो सरकार त यस्तो यो त्यो भनेर गजलहरूबाट दिइरहेको हुन्छ नि त।
त्यो भयो। अब सृजनात्मक कुराहरू
तर अहिले चाहिँ त्योभन्दा ठ्याक्कै क्या तोड्ने फोड्ने होइन, भत्काउने ड्याङडुङ पार्ने त्यो खालको उग्र खालको चाहिँ एउटा शैली छ नि, त्यो चाहिँ हुनु हुँदैन थियो होला क्या।
साहित्यले चेतनाको विकास गर्ने भन्ने हो। साहित्यको माध्यमबाट चाहिँ मान्छेमा चेतनाको विकास पनि गराउनु पर्यो होइन।
अँ, अँ,
त्यो चाहिँ एकदम कलात्मक रूपमा बुझ्ने किसिमले होइन।
अँ,
त्यो चाहिँ हुन्छ नि गीत सङ्गीतहरू एउटा बालबच्चाले अरू कुराहरूभन्दा गीतहरू छिट्टो कण्ठ गर्छ, कविताहरू छिट्टो टिप्छ नि त।
अँ, हो, अँ,
त्यो चाहिँ मनोवैज्ञानिक हिसाबले पनि त्यो बुझ्न सक्ने हो।
अँ,
अनि त्यस्तो हुन्छ है।
त्यही त अनि त्यस्तो छ अहिलेको अवस्था। अब जेनजीहरूले साहित्य कला
जेन्जीहरूमा पनि त्यो साहित्यहरू भएको देख्छु नि आन्दोलनमा चाहिँ। के अरे कति के पो थियो अस्ति एउटा
कहाँनिर
होइन, त्यो थियो क्या जेन्जीको लासमाथि भन्ने खै के पो थियो हौ।
कविता के त्यस्तो केही लेखेको थियो
त्यो प्लेटफर्म प्लेकार्डहरूमा।
छन् नि त्यस्ता केही मान्छेहरू त छन्, तर अधिकांशले चाहिँ अब त्यस्तो त्यतातिर ध्यान दिन चाहँदैनन्, एकैचोटि एट्याक गर्ने खालको होइन, मतलब हुन्छ नि
अब यस्तो हो, राज्य अन्धो भएर पनि हो क्या।
राज्यले सुन्दैन है।
राज्य अन्धो भएर पनि मान्छेहरू हिंसात्मक हुँदै जाने हो नि त। राज्य अन्धो भइदियो भने सुन्दैन। अब सामान्य मागहरू, विद्वानहरूले दिएको सल्लाह सुझावहरू होइन, विभिन्न समिति उपसमितिले बनाएको प्रतिवेदनहरूलाई त राज्यले फलो गर्दैन।
गर्दैन।
त्यही भएर चाहिँ जनताहरू आक्रोशित हुनु परेको अवस्था छ। अब फेरि पनि हामीले चाहिँ कविता गजल मात्रै लेखेर राज्यलाई खबरदारी गऱ्यौँ भने त्यो राज्यले सुन्दैन, त फेरिँदैन, घरिघरि चाहिँ दिनैपर्छ।
त आवश्यक पनि हो एक तरिकाले।
आवश्यक होइन, समयले माग्यो, समयले माग्यो। तर मान्छेहरू अलिक उच्छृङ्खल भइहाल्ने, उत्तेजित भइहाल्ने। अहिले भनेको त त्यो खालको छैन नि त। मान्छेहरू एउटा आफ्नो कोठामा बसेर दिन काटिराखेको अवस्था छ। अनि कोठामा बसिसकेपछि त्यो बाहिर निस्केपछि आफ्नो आफ्नो धुन हुन्छ। अब पहिले पहिले क्लबहरू हुन्थ्यो, साहित्यिक कार्यक्रम हुन्थ्यो, भरे एउटा एउटा सासानो के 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 हुन्थ्यो, मान्छेहरू भेला हुन्थे, एक किसिमको माहौल बन्थ्यो। अहिले त सब कोठामा बस्ने, कोठाबाट निस्किने, अनि एक ठाउँ भेला हुने, अर्को खालको आन्दोलन सुरु गर्ने खालको, त्यो खालको मनोरञ्जन चाहिँ हात हातमा आयो क्या अहिले।
त्यही त नि।
आज पुगिँदैन होला।
धेरै धेरै कुरा प्रस्तुत, धेरै कुरा परिवर्तन भएको छ। अब समयले सबैलाई परिवर्तन गरायो होइन, हामी पनि परिवर्तन भयौँ। यी अब यहाँ यसरी बाबा सुतेर आनन्द चौरमा बसेर गोठालो गर्ने दिनहरू थिए होइन, यहीँ बसेर कति गफहरू निस्किन्थ्यो होला होइन। अब ती गफहरू कति ओझेलमा पर त अहिले एउटा कुनै कोठामा, कुनै एउटा ठाउँमा, कुनै एउटा सुटिङ गरेको, कुनै एउटा चाहिँ डिजाइन गरेको कुराहरू चाहिँ सबै कुरातिर फैलिरहेको छ। तर नेचुरल जुन कुरा संस्कार संस्कृति अनुसार बन्दै आएको चल्दै आएको कुराहरू ओझेलमा परेको छ होइन। अनि हो कि भन्, अब जस्तै तपाईँ र म अहिले गफ गरिरहेको छौँ, बोलिरहेको छौँ, यो त एकदम प्रकृतिको कुरामा यहाँ चाहिँ नि के अरे सबै नेचुरल कुराहरू छ नि त। यी कुराहरूमा त कसैको ध्यान छैन। तपाईँको चाहिँ के अरे कोठामा बसेर गर्ने अनि उच्छृङ्खल भइहाल्ने होइन, केही कुरा नबुझ्ने हो कि भन्नु, त्यो कुनै कुरा
त्यो खालको छ। अलि अलि बढी जमात चाहिँ त्यस्तो छ। त्यो सबै कुरो पनि होइन। अब अहिले फेरि बाहिर डुलेर फेरि पुरानै लयमा फर्किन्छु भन्ने स्थिति छैन।
छैन दादा।
प्रविधिको गति दौडिराखेको छ, हामीले त्यसलाई भेट्नै सकेको छैनौँ होइन। स्रोत साधनको अब सीमितताले गर्दा पनि प्रविधिलाई भेट्न नसकिरहेको अवस्था छ। तर पनि अब उहिले त थुप्रो थियो नि, गोठालो गर्ने, भेला हुने, चौतारी होइन।
त्यतिखेर पनि गफहरू त दामी दामी निस्किन्थ्यो होला नि त। अहिले जस्तो त्यतिखेर थिएन नि है।
होइन, त्यो बेलाको गफ आफ्नै किसिमको हुन्थ्यो होला, हुन्थ्यो भनौँ न होइन।
तपाईँ हामीले पनि त्यस्तो केही कुरा थाहा नपाए पनि बालबच्चामा 8-10 वर्षको 10-12 वर्षको उमेरसम्ममा त अहिले त तपाईँको 2-4 वर्षमै मान्छे धेरै कुरा जान्ने भइसकेको छ, मोबाइल चलाउनु। त्यतिखेरसम्म त हामीलाई थाहा भयो नि त। त्यो
त्यो बेला चाहिँ त्यही किसिमको गफ हुन्थ्यो। अब अलिअलि देखिएको डक्टरहरू, इन्जिनियरहरू होइन, इन्जिनियरहरू त खासै देख्नै पाइँदैन थियो।
आइदिन्थ्यो।
डक्टरहरू बन्ने सपना पाल्थे, शिक्षकहरू बन्ने भनेर बालबालिकामा सोच्नेहरू अलिक बढी थियो त्यो बेला। अब अहिले चाहिँ अब नेपालमा केही छैन, यो नेपाल ध्वस्तै भइसक्यो, यहाँ चाहिँ हाम्रो भविष्य हुँदै हुँदैन भन्ने खालको थियो क्या। भनेको त्यो चाहिँ प्रविधि हेरियो नि त, विदेश देखाइदियो, अमेरिका देखायो।
देखायो, थाहै थिएन नि।
हिजो त हामी त विद्यालय देख्थ्यौँ, घर देख्थ्यौँ होइन।
ल साँच्चै भन्नुपर्दाखेरि तपाईँको चाहिँ के अरे मैले 7-8 वर्ष अब केटाकेटीमा देखेँ थाहा भएन, 8-10 वर्षसम्म त मैले गाडी नै देखेको थिइनँ हौ।
त्यो खालको थियो बाध्यताले।
हो कि भन्नु?
अब त्यो कहाँ त्यो सहर झर्ने त त्यो परको कुरा
अहिले त बच्चालाई बाबु तिमी के बन्छौ के गर्छौ भने विदेश जाने, अस्ट्रेलिया जाने होइन, अमेरिका।
भने त्यो चाहिँ प्रविधिले त्यो खालको बनाइदियो। अब हामीहरू पनि अब गाडी साडी देख्दै गरेको भए होइन, हाम्रो पनि त्यो बेला पनि त अब म चाहिँ गाडी किन्छु होइन, त्यो खालको धारणा चाहिँ जे देख्छ, जे आफूले देखिरहेछ भोगिरहेछ त्यस्तै त्यसमै सफलता खोजिराखेको हुन्छ क्या मान्छेले वास्तवमा चाहिँ।
त्यही त अब
हिजो चाहिँ खेती किसानी राम्रो फलाउने, खाने, 6 महिना पुग्ने गरी भकारी भर्ने खालको पनि त मान्छेको सपना थिए होइन।
थियो।
शिक्षक बन्ने, विद्यालयमा पढाउने या डक्टर बन्ने सम्म थिए। अब आकाशमा चाहिँ के अरे प्लेन देखिरहेको हुन्थ्यो, तर हामीले गाडी देख्दैनथ्यौँ क्या। भनेको प्लेन त हाम्रो आकाशमा हुन्थ्यो नि त। हामी ड्राइभरहरूप्रति, गाडी व्यवसायहरूप्रति यातायात भन्दा पनि पाइलट बन्छु भन्ने चाहिँ त्यो सुनिन्थ्यो क्या। अन्त मान्छेको त्यो खालको परिस्थिति हुँदो रहेछ।
तर कति छिटो परिवर्तन भयो। अब यो डाँडामा यसरी बाइक चढेर भुइँ आउने होइन, यो सोच्नै सकेको थिएन क्या।
त्यो त
यो 10-12 वर्षको उमेरमा यो त ठुलो छलाङ मारेको छ है,
परिवर्तन त नेपालले धेरै नै परिवर्तन भएको छ, तर मान्छेले अब मान्छे हामी त चित्त बुझ्दैन नि त, हामीलाई त चित्त बुझ्दैन।
बुझ्दैन। अब यस्तो हो नि त, तपाईँ र म अहिले गडाङ गुडुङ गर्दै बाइकमा थतर्किँदै आयौँ होइन, अब भरे मोबाइलमा गएर हेऱ्यो, अब उहाँ चाहिँ नि के अरे जमिन मुनि ट्रेन कुदिरहेको होइन, टक्क माथि मेट्रो सर कुदिरहेको, अनि तपाईँको चाहिँ नि के अरे झिलिमिली पुरै यस्तो रिङ रोड भएको घुमेको साउदी कतारको रोडहरू देखिन्छ, अनि यहाँ दिनभरि ढाड देखाउने गरी हिँडेको छ।
त्यस्तो हुन्छ, त्यो चित्त त बुझ्दैन, तर धेरै परिवर्तन भएको छ। अब हामीले त सबै कुरो भोग्न पाइसक्यौँ, हिजोको दुःखहरू अभावहरू लिएर अहिले यो बिन्दास जिन्दगीहरू बाँचिराखेको छ मान्छेहरू। ती सबै कुराहरूलाई हेर्ने, अवलोकन गर्ने, अनुभव गर्ने एउटा सौभाग्य छ।
ल गफहरू यस्तै हो कि, अब जाउँ ल।
त्यस्तै छ। Thank you so much, thank you.